Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर।
Proud to be associated with Kantipur Samachar.
यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि ५,१४,०७१ विद्यार्थी सहभागी हुँदै ढुक्क भएर परीक्षा दिन विद्यार्थीलाई बोर्डको आग्रह। नागरिकको सहज उपचारका लागि दुई सिफ्टमा अस्पताल चलाउने निर्णय ८ महिनादेखि अलपत्र। आधारभूत स्वास्थ्य सेवा दिन चुकेको भन्दै सांसदले गरे सरकारको आलोचना। मुख्य सिजनमै उद्योगीले डण्डीको मूल्य बढाएपछि निर्माण व्यवसायी आक्रोशित, सरकारकै मिलेमतोमा मूल्य बढाएको आरोप, उपभोक्ता अधिकारकर्मी भन्छन् कार्टेलिङ भयो। अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच टेलिफोन वार्ता, कुराकानी सकारात्मक भएको भन्दै जेलेन्स्की उत्साहित, यसै वर्ष शान्ति प्राप्त हुने विश्वास। र विश्व खेलकुदको शक्तिशाली संस्था अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको अध्यक्षका लागि आज ग्रिसमा निर्वाचन हुँदै एक महिलासहित 7 जना प्रतिस्पर्धामा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु हुँदैछ। आज बिहान 8 बजेदेखि देशभरका 2079 परीक्षा केन्द्रबाट एकैसाथ सुरु हुने यस वर्षको एसईईको सम्पूर्ण तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। बोर्डले ढुक्क र निर्धक्क भएर परीक्षामा सहभागी हुन विद्यार्थीहरूलाई आग्रह समेत गरेको छ। एसईईमा यस वर्ष 5,14,071 विद्यार्थी सहभागी हुँदैछन् भने देशभर 2079 परीक्षा केन्द्र निर्धारण गरिएको छ। 20 जना विद्यार्थी बराबर एकजना निरीक्षक खटिनेछन्। परीक्षामा 150 जनासम्म परीक्षार्थी भएको केन्द्रमा एकजना सहायक केन्द्राध्यक्ष हुने छन् भने 20 जना विद्यार्थी बराबर एकजना निरीक्षक खटिनेछन्। परीक्षामा 57-75 जना भन्दा कम विद्यार्थी भएको केन्द्रमा सहायक केन्द्राध्यक्ष नराख्ने भएको छ। यस वर्षको परीक्षामा जापानको एक परीक्षा केन्द्रमा 29 जना विद्यार्थीले एसईई परीक्षा दिने र काठमाडौँको केन्द्रीय कारागार र दैलेखका 2 कारागार तथा भक्तपुरको बाल सुधार गृहबाट पनि विद्यार्थीलाई परीक्षा दिने व्यवस्था गरिएको छ। यस वर्षको एसईईमा किर्तिपुर स्थित सफलता एचआईभी शिक्षा सदनबाट पनि विद्यार्थी सहभागी हुने भएका छन्। यस वर्ष सबैभन्दा बढी काठमाडौँमा 39,600 विद्यार्थी र सबैभन्दा कम मनाङमा 43 जनाले परीक्षा दिने भएका छन्। यस वर्षको एसईई आजदेखि सुरु भएर चैत 19 गतेसम्म समापन हुनेछ। परीक्षा बिहान 8 बजेदेखि बिहान 11 बजेसम्म सञ्चालन हुनेछ। परीक्षा तालिका अनुसार पहिलो दिन आज अनिवार्य अङ्ग्रेजी विषय, सोही दिन संस्कृति वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत र मदरसातर्फ अनिवार्य अरबी भाषाको परीक्षा हुनेछ। बोर्डले यस वर्ष असार 7 गतेभित्र परीक्षाको नतिजा सार्वजनिक गर्ने भएको छ भने न्यूनतम 35 अङ्कभन्दा कम ल्याउने परीक्षार्थी अनुत्तीर्ण हुनेछन्। लेटर ग्रेडिङ प्रणालीमा यस वर्ष पनि परीक्षाको नतिजा सार्वजनिक गर्ने तयारी गरिएको छ। परीक्षाको नतिजामा उत्तीर्ण दर 70% पुर्याउने लक्ष्य राखिएको छ। विक्रमसम्म 2080 को एसईईमा 48% मात्रै विद्यार्थी उत्तीर्ण भएका थिए।
यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आजबाट सुरु हुँदैछ। आजबाट सुरु हुने एसईई परीक्षा चैत 19 गतेसम्म सञ्चालन हुनेछ। सम्पूर्ण तयारी पूरा भइसकेको राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। यस एसईई परीक्षामा आज जति पनि विद्यार्थीहरू सहभागी हुनुहुनेछ, नआत्तिकन आफ्नो परीक्षा दिन हुनका लागि हामी हाम्रा तर्फबाट पनि शुभकामना दिनेछौँ। यसैबीच विभिन्न प्रदेशमा हामी एसईई परीक्षाको के कस्तो तयारी भइरहेको छ हाम्रा संवाददाताहरूसँग कुराकानी गर्नेछौँ। यसैबीच हामीसँग बागमती प्रदेशबाट हाम्रा संवाददाता भक्तपुर जिल्लाबाट सुन्दर शिल्पकार र त्यसै गरी लुम्बिनी प्रदेशको दाङबाट अमर क्षितिज हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सुरुमा म भक्तपुरतर्फ लाग्न चाहन्छु। सुन्दरजी, तपाईँ अहिले कुन परीक्षा केन्द्रमा हुनुहुन्छ? त्यहाँबाट कति विद्यार्थी यसपटक सहभागी हुँदै हुनुहुन्छ? त्यहाँको माहौल कस्तो छ? हामीले त्यहाँ विद्यार्थीहरू पनि देखिरहेका छौँ।
रुबिनाजी, अहिले म भक्तपुरको दरबार क्षेत्रमा छु। यो चाहिँ श्री पद्म माध्यमिक विद्यालय परीक्षा केन्द्र हो।
यहाँ चाहिँ भक्तपुरबाट अहिले परीक्षामा 6595 जना विद्यार्थीहरू यो जिल्लाभरिबाट सहभागी हुँदैछन् भने भक्तपुर जिल्लामा 25 परीक्षा केन्द्र तोकिएका छन्। यस्तै सामुदायिक विद्यालयको तर्फबाट 46 र संस्थागत विद्यालयको तर्फबाट 150 विद्यालय यस वर्षको एसईई परीक्षामा सहभागी हुँदैछन् भने रुबिनाजी, यहाँ परीक्षा केन्द्राध्यक्ष भने 25 जना तोकिएका छन्। त्यस्तै बागमती प्रदेशको कुरा गर्ने हो भने बागमती प्रदेशमा 437 परीक्षा केन्द्र तोकिएका छन्। यस वर्षको एसईई परीक्षामा बागमती प्रदेशबाट 1,08,265 विद्यार्थी सहभागी हुने परीक्षा केन्द्रले जनाएको छ, जसमध्ये छात्र 55,773 सहभागी हुँदै 490 जना छात्रा सहभागी हुँदैछन्। यस्तै बागमती प्रदेशभरिका 11,216 विद्यालय यस वर्षको एसईई परीक्षा जुन आज 8 बजेबाट सुरु हुँदैछ, आज 8 बजेको परीक्षामा सहभागी हुने जानकारी राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। रुबिना।
हामीसँग लुम्बिनी प्रदेशको दाङबाट अमर क्षितिज पनि हुनुहुन्छ। त्यहाँ तपाईँ अहिले कुन स्थानमा हुनुहुन्छ, त्यहाँको तयारी के कस्तो रहेको छ?
रुबिनाजी, यहाँले भने जस्तै माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु हुँदैछ। म अहिले दाङ जिल्लाको सबैभन्दा पुरानो स्कुल पद्मोदय पब्लिक स्कुल अगाडि छु। यहाँ एउटा परीक्षा केन्द्र तोकिएको छ। 5वटा निजी विद्यालयहरूका 457 विद्यार्थीहरू यो परीक्षा केन्द्रबाट 8 बजे आज पहिलो दिनको अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा दिँदैछन्। र समग्र दाङको कुरा गर्दाखेरि 253वटा विद्यालयका विद्यार्थीहरू 47वटा परीक्षा केन्द्रबाट चाहिँ 14,000 विद्यार्थीहरू यो वर्ष दाङबाट माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी हुँदैछन्। छात्राको कुरा गर्दाखेरि 6,666 जना छन् भने छात्रा 7,488 जना छन्। यसरी हेर्दाखेरि गत वर्षको भन्दा 2,000 बढी विद्यार्थी यो वर्ष दाङबाट माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी हुँदैछन् भने छात्राहरूको सङ्ख्या चाहिँ 700 चाहिँ बढी छ। दाङका सबै केन्द्रहरूबाट शान्तिपूर्ण रूपमा सबै खालको व्यवस्था मिलाएर परीक्षाको तयारी गरिएको भनेर प्रमुख जिल्ला अधिकारीले त्यस्तै शिक्षा समन्वय इकाइले जानकारी दिनुभएको छ। दाङको कुरा गर्दाखेरि भने लुम्बिनी प्रदेशको कुरा गर्दाखेरि लुम्बिनी प्रदेशका 12 जिल्लाबाट 94,908 परीक्षार्थीहरू एसईई परीक्षामा सहभागी हुँदैछन्। लुम्बिनी प्रदेशका 12 जिल्लामा 348वटा परीक्षा केन्द्रहरू तोकिएका छन्। 8,600 कर्मचारीहरू परिचालन गरेका छन्। सबैभन्दा धेरै विद्यार्थी रूपन्देहीबाट सहभागी हुँदैछन्। रूपन्देही जिल्लाबाट 22,613 विद्यार्थी चाहिँ सहभागी हुँदैछन् भने सबैभन्दा कम पूर्वी रुकुमबाट 1,200 विद्यार्थी चाहिँ सहभागी हुँदैछन् लुम्बिनी प्रदेशको कुरा गर्दाखेरि। यसरी सबै क्षेत्रबाट शान्तिपूर्ण रूपमा मर्यादित रूपमा आजबाट सुरु हुने एसईई परीक्षा चाहिँ सुरु हुने तयारी पाइएको छ र सुरक्षाकर्मीले त्यस्ता सुरक्षा संवेदनशीलतालाई हेरेर केही विकटमा रहेका परीक्षा केन्द्रहरूमा 10 जनादेखि 15 जना सुरक्षाकर्मीको व्यवस्था मिलाएको छ। अहिलेको तयारी चाहिँ यसरी चलिराखेको छ र अबको केही बेरमा चाहिँ परीक्षा सुरु हुँदैछ। अहिले म जुन स्कुलमा छु यो स्कुलका विद्यार्थीहरू अन्य स्कुलमा परीक्षा दिनका लागि गइसकेका छन् भने अबको केही बेरमा यो पद्मोदय पब्लिकमा केन्द्र परीक्षा।
हुन्छ, हामीसँग यतिखेर मध्य प्रदेशको सप्तरीबाट आर्यन विश्वास पनि जोडिनु भइसकेको छ। आर्यनजी, तपाईँ अहिले कुन ठाउँमा हुनुहुन्छ? कति परीक्षार्थीहरू आज त्यहाँबाट सहभागी हुँदैछन्, के छ जानकारी? आर्यनजी, हामीलाई सुन्दै हुनुहुन्छ?
टिभीलाई डिस्टर्ब भयो।
हुन्छ, सायद उहाँले हामीसँग सुन्न सक्नु भएको छैन होला। म सुन्दरजीलाई सोध्न चाहन्छु, गत वर्षको एसईई भन्दा यस वर्षको एसईई चाहिँ के अर्थमा फरक छ?
रुबिनाजी, गत वर्षको एसईईमा देशैभरिबाट 46% मात्र विद्यार्थीहरू उत्तीर्ण भएका थिए अथवा ग्रेडिङको हिसाबले 46% मात्रै सफल भएका थिए भने यस वर्षको एसईई परीक्षामा त्यो प्रतिशतलाई 70% पुर्याउने लक्ष्य शिक्षा मन्त्रालय र सरकारले लिएको छ। यसर्थ पनि सरकारलाई पनि र शिक्षा मन्त्रालयलाई पनि चुनौतीको विषय हो। यो वर्षको एसईई परीक्षाको नतिजाले शिक्षा क्षेत्रमा गरेको लगानीको प्रतिफलको सुनिश्चितता गर्छ भने यस वर्षको एसईईमा विगतको एसईई भन्दा मर्यादित तरिकाले सुरक्षित र शान्तिपूर्ण वातावरणमा विद्यार्थीहरूलाई एसईई परीक्षा दिने वातावरण सरकारले मिलाएको छ। यस अर्थ पनि यस वर्षको एसईई परीक्षा निकै महत्त्वपूर्ण परीक्षा हो। रुबिना, भक्तपुरको कुरा गर्ने हो भने मैले जिल्ला हजुर
सुन्दरजी, सुरक्षाको दृष्टिकोणले त्यहाँ विद्यार्थीहरूलाई कतिको सहज छ? सुरक्षा व्यवस्थापनको पाटोहरूमा चाहिँ के कस्तो तयारी छ?
यो बागमती प्रदेशभरिको यो उपत्यका अझ पनि भक्तपुर शान्तिपूर्ण जिल्लाको रूपमा लिइन्छ। भक्तपुरमा चाहिँ 375 जना सुरक्षाकर्मीहरू खटाइएका छन् विभिन्न परीक्षा केन्द्रमा। परीक्षा केन्द्रमा परीक्षा निरीक्षक नै परीक्षा केन्द्रको कक्षा कोठाभित्र नगइकन बाहिरबाट मात्रै निरीक्षण गर्ने व्यवस्था मिलाइएको छ। यसर्थ परीक्षाको केन्द्राध्यक्षलाई नै परीक्षा केन्द्रको जिम्मा दिएको छ। शान्तिपूर्ण तरिकाले परीक्षा सम्पन्न गराउन, चित आदान प्रदान नगराउन, हो हल्ला नगराउन र शान्तिपूर्ण वातावरणमा परीक्षा गराउने हिसाबले प्रमुख जिल्ला अधिकारी, जिल्ला शिक्षा समन्वय इकाइका प्रमुख यी सबै निरीक्षण गर्न जाँदाखेरि पनि विद्यालयको चौर अथवा हाताभित्र जाने र कक्षा कोठाभित्र नजाने वातावरण गर्दै यहाँको परीक्षा गराउने भनेर जुन बैठक बसेको थियो त्यही अनुरूप आज गर्ने भनेर हामीलाई हिजो जिल्ला शिक्षा समन्वय इकाइका प्रमुख कमला गेवालीले बताउनु भएको थियो। यस्तै प्रमुख जिल्ला अधिकारी पनि बिहान 8 बजेदेखि नै निरीक्षणमा जान्छौँ, हामी शान्तिपूर्ण तरिकाले परीक्षा यस वर्षको सम्पन्न गराउन हामी दृढ रहेका छौँ भनेर हामीलाई बताउनु भएको थियो।
अमरजी, त्यहाँ शारीरिक अवस्थामा अशक्त भएका विद्यार्थीहरूलाई चाहिँ सहज रूपमा परीक्षा दिनको लागि चाहिँ के कस्तो व्यवस्थापन गरेको छ? म अमरजीलाई सोध्न चाहन्छु। सुन्दरजी, यससँगै त्यहाँ जस्तै शारीरिक रूपमा अशक्त भएका विद्यार्थीहरू हुन्छन्, उनीहरूको लागि चाहिँ सहज रूपमा परीक्षा दिनको लागि चाहिँ त्यसपट्टिको चाहिँ व्यवस्थापनमा चाहिँ ध्यान दिएको छ कि छैन?
रुबिनाजी, पक्कै पनि भक्तपुरको कुरा गर्ने हो भने सुस्त मनस्थितिका यस वर्ष एकजना विद्यार्थी मात्र हुनुहुन्छ। उहाँलाई चाहिँ थप 1.5 घन्टा समय दिएर एसईई परीक्षामा सहभागी गराउने बताएको थियो भने शारीरिक अशक्तता भएका विद्यार्थीहरूको हकमा भने सो विद्यार्थीभन्दा एक कक्षा मुनिका अथवा कक्षा 9 का विद्यार्थी एकजना सहयोगीको रूपमा राखेर परीक्षा गराउने व्यवस्था पनि छ। रुबिनाजी, जस्तै सुस्त श्रवणका, आँखा नदेख्ने यस्ता खालका सुस्त मनस्थितिका जुन विद्यार्थीहरू हुन्छन् उहाँहरूको हकमा सहयोगी राखेर परीक्षा दिलाउने व्यवस्था गरिएको छ भने आज जम्मा एकजना मात्रै विद्यार्थी त्यस्ता सुस्त मनस्थितिका विद्यार्थी सहभागी हुने भएकाले उहाँलाई चाहिँ समय थप गरेर परीक्षा गराउने व्यवस्था मिलाइएको छ। यस्तै भक्तपुरका बाल सुधार गृह, सानोथिमी स्थित बाल सुधार गृहका जुन कैदीबन्दी एसईई दिने बालबालिका छन् उहाँलाई पनि परीक्षा दिलाउने व्यवस्था भक्तपुरले मिलाएको छ। रुबिना,
हामीले त्यहाँ पृष्ठभूमिमा विद्यार्थीहरू पनि देखिरहेका छौँ, सायद कुरा गर्न चाहिँ अलिकति मिल्दैन पनि होला, के कुरा गर्ने प्रयास गर्छ? हुन्छ, म सुन्दरजी, म तपाईँसँग फेरि पनि पछि जोडिनेछु, अहिलेलाई ठिकै छ।
उहाँहरू निकै हजुर।
हामीसँग अमर क्षितिज हुनुहुन्छ। त्यहाँ जुन परीक्षा केन्द्रमा जस्तै शारीरिक रूपमा अशक्त भएका विद्यार्थीहरूको लागि चाहिँ सहज रूपमा परीक्षा दिनको लागि व्यवस्थापनमा ध्यान दिएको छ कि छैन, के पाउनु भएको छ?
रुबिनाजी, यहाँले भने जस्तै शारीरिक रूपमा अशक्त भएका अन्यहरूको हकमा चाहिँ यहाँ छैन र त्यस्ता विद्यार्थीहरू पनि नभएको भनेर चाहिँ शिक्षा समन्वय इकाइबाट हामीलाई जानकारी दिनुभएको छ। र 5 जना दृष्टिविहीन विद्यार्थी हुनुहुन्छ जो देउखुरी क्षेत्रको आदर्श मावि लालमटियाबाट एकजना हुनुहुन्छ भने गुरु जजुर मावि रक्षाचौर तुलसीपुरबाट 4 जना हुनुहुन्छ। उहाँहरूका लागि छुट्टै व्यवस्था गरेर त्यो परीक्षा उहाँहरूको परीक्षा लिने व्यवस्था चाहिँ मिलाइएको छ भने दाङमा रहेको घुराईमा रहेको कारागारबाट दुईजना परीक्षार्थीहरू एसईईमा चाहिँ सहभागी हुँदैछन् र त्यो व्यवस्थापन चाहिँ हामीले मिलाएका छौँ भनेर शिक्षा समन्वय इकाइका प्रमुख देवमणि चौधरीले जानकारी दिनुभएको छ। अन्य अशक्त विद्यार्थीको हकमा चाहिँ अहिलेसम्म त्यस्तो नभएको र त्यस्ता भइपरि आएका हकमा चाहिँ हामीले सबै जिल्लाका 47वटै केन्द्रमा त्यो खालको व्यवस्था गर्न चाहिँ तयारी अवस्थामा छौँ। उनीहरूलाई अशक्तहरूलाई कुनै पनि अप्ठ्यारो नपर्ने गरेर सहज वातावरणमा परीक्षा दिलाउनका लागि चाहिँ हामी तत्पर छौँ भनेर चाहिँ हामीलाई त्यो जानकारी चाहिँ दिनुभएको छ।
अमरजी, यो पटक अघिल्लो वर्षभन्दा यो पटकको परीक्षामा चाहिँ सुधार ल्याउने, परीक्षार्थीहरूको जुन पास हुने प्रतिशतमा चाहिँ सुधार ल्याउने भनेर त्यसरी घोषणा गरिएको छ र देशैभरि 70% विद्यार्थीहरूको चाहिँ पास गर्ने प्रतिशत पुर्याउने भनिएको छ। त्यो अनुसारको तयारी गरिएको अथवा जुन सम्बन्धित निकायहरूले त्यो अनुसारको तयारी गरेको, पहल गरेको, व्यवस्थापन गरेको पाउनु भएको छ, तयारीको पाटोमा कस्तो देखिन्छ?
तयारीको पाटोमा यहाँले भने जस्तै दाङको कुरा गर्दाखेरि दाङको गत वर्षको रिजल्ट 47% मात्रै थियो र त्यो रिजल्टलाई बढाउनका लागि दाङका 10वटै पालिकाका ती शिक्षा प्रमुख शाखा महाशाखाहरूलाई भेला गरेर ती पालिकाहरूले फेरि पालिका स्तरमा गएर चाहिँ त्यहाँका विद्यालयका प्रहरूलाई, विद्यालय व्यवस्थापन समितिलाई, त्यसै गरी मुख्य विषयहरू पढाउने शिक्षकहरूलाई भेला गरेर त्यस्तो खालको केही सुधारहरू गर्ने भनेर तयारीहरू चाहिँ भएका छन्। म यहाँलाई जानकारी गराउँ, दाङको राजपुर गाउँपालिका छ, त्यहाँबाट गत वर्षको एसईईमा एकजना मात्रै पास भएको थियो पालिकाभरिबाटै, र त्यहाँ चाहिँ शिक्षामा को लगानी हेर्दाखेरि धेरै छ तर प्रतिफल आएको छैन। अहिले चाहिँ ती विद्यार्थीहरूलाई त्यो पालिकामा त्यहाँका विद्यार्थीहरूलाई होस्टेलमै राख्ने र त्यही होस्टेलमा चाहिँ पढाउने, टाढाबाट आउँदाखेरि समस्या हुन्छ, घर आउन जान समस्या हुन्छ भनेर शिक्षकहरूको पनि व्यवस्थापन गरेर त्यो तयारीहरू भएको छ। तर यहाँले भने जस्तै सरकारले तोकेको त्यो लक्ष्य निर्धारण गर्नका लागि त्यो खालको अझ धेरै तयारी गर्नु पर्थ्यो। त्यो खालको तयारी चाहिँ सामुदायिक विद्यालयहरूको हकमा चाहिँ अलिकति कमी भएको हो भनेर भन्न सकिन्छ।
हस् अमरजी, जानकारीका लागि धन्यवाद। हामीसँग यतिखेर गण्डकी प्रदेशको पोखराबाट भूपाल गुरुङ पनि जोडिसक्नु भएको छ। भूपालजी, त्यहाँ कति परीक्षार्थीहरू परीक्षामा सहभागी हुँदै हुनुहुन्छ? आजबाट एसईई परीक्षा सुरु भएको छ, के छ त्यहाँको तपाईँसँग अपडेट?
हजुर रुबिनाजी, आज गण्डकी प्रदेशबाट 11 जिल्लामा 45,796 जना विद्यार्थीहरू एसईईमा सामेल हुँदैछन्। त्यसैगरी आज चाहिँ 205 परीक्षा केन्द्र चाहिँ गण्डकी प्रदेशमा तोकिएको छ र 1374 विद्यालयका विद्यार्थीहरूले आज एसईई परीक्षा दिँदैछन्। र म यति बेला पोखराको जनप्रिय मावि नजिकै छु र यहाँ पनि केही समयपछि एसईई परीक्षा हुँदैछ। र कास्कीको कुरा गर्नुपर्दाखेरि यस वर्ष चाहिँ कास्कीमा एसईई परीक्षा 11,037 जना विद्यार्थीले चाहिँ आज एसईई परीक्षा दिँदैछन्। र जुन आज बिहान 7 बजेका लागि चाहिँ विद्यार्थीहरूलाई बोलाइएको छ भने 8 बजेबाट परीक्षा चाहिँ सुरु हुनेछ। र 152 सामुदायिक विद्यालय र त्यसैगरी 165 संस्थागत विद्यालय गरी विद्यार्थीहरू 36वटा परीक्षा केन्द्रबाट चाहिँ कास्कीमा चाहिँ आज एसईई परीक्षा दिँदैछ। र अहिले जनप्रिय माविमा अहिले जुन केन्द्र तोकिएको छ त्यहाँ चाहिँ यहाँ चाहिँ विद्यार्थीहरू आउने क्रम जारी रहेको छ र 8 बजेबाट आज अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा चाहिँ सुचारू हुनेछ। रुबिनाजी।
भूपालजी, एसईई परीक्षालाई सहज रूपमा सञ्चालन गर्नको लागि सुरक्षा व्यवस्थापनको चाहिँ कस्तो पारिएको छ?
हो, जुन सम्भावित घटनाक्रमहरूलाई मध्यनजर गर्दै कास्की प्रहरीले त्यसै अनुसारको सुरक्षा व्यवस्था मिलाइएको छ। जुन परीक्षा सौहार्द रूपमा वातावरणमा चाहिँ सम्पन्न गर्नका लागि यहाँको स्थानीय प्रशासनले प्रत्येक जुन 36वटा केन्द्रहरू रहेका छन् कास्कीमा परीक्षा केन्द्र, ती केन्द्रहरूमा चाहिँ आवश्यक सुरक्षाकर्मीहरू खटाइएको हामी देख्न सक्छौँ। यसअघिका एसईई परीक्षाहरू शान्तिपूर्ण रूपमा कास्कीमा सम्पन्न भएका थिए र आज पनि शान्तिपूर्ण रूपमै सम्पन्न गर्नका लागि सौहार्द रूपमा चाहिँ विद्यार्थीहरूले परीक्षा दिने वातावरण बनाउनका लागि यहाँको स्थानीय प्रशासनले चाहिँ सुरक्षा व्यवस्था मिलाएको छ।
गण्डकी प्रदेशबाट शारीरिक रूपमा अशक्त भएका विद्यार्थीहरू पनि यसपटकको एसईई परीक्षामा सहभागी होलान्, उनीहरूको लागि चाहिँ कसरी व्यवस्थापन गरिएको छ?
हो, गण्डकी प्रदेशबाट आज जुन शारीरिक रूपमा अशक्त भएका विद्यार्थीहरूले पनि एसईई परीक्षा दिँदैछन् र ती विद्यार्थीहरूका लागि सहज रूपमा विद्यालय या चाहिँ परीक्षा केन्द्रको व्यवस्था गरिएको छ। जस्तो पोखरामा चाहिँ जुन अमरसिंह माध्यमिक विद्यालयलाई जुन अशक्त र शारीरिक अशक्त भएका विद्यार्थीहरूका लागि परीक्षा केन्द्र तोकिएको छ र त्यहाँबाट ती विद्यार्थीहरूले चाहिँ परीक्षा दिँदैछन्। र यसै गरी जुन गण्डकी प्रदेशका विभिन्न विद्यालयहरू या चाहिँ परीक्षा केन्द्रहरूबाट अशक्त विद्यार्थीहरूले चाहिँ आज परीक्षा दिँदैछन्। यहाँलाई जानकारी गराउँ, जुन चाहिँ पोखराको सारङकोटमा रहेको बाल सुधार गृहबाट पनि 16 जना विद्यार्थी र दृष्टिविहीन 8 जना गरी लेखनाथको सिर्जना बहिरा माध्यमिक विद्यालयबाट 20 जना गरी आज चाहिँ परीक्षामा सहभागी हुँदैछन्। र एसईई परीक्षामा कास्कीबाट शारीरिक अशक्त या चाहिँ फरक क्षमता भएका विद्यार्थीहरूले आज एसईई परीक्षामा चाहिँ भाग लिँदैछन्।
भूपालजी, गत वर्षको एसईई भन्दा यस वर्षको एसईई चाहिँ के अर्थमा चाहिँ फरक पाउनु भएको छ?
हो, होइन, गत वर्षहरूमा पनि एसईई परीक्षामा चाहिँ विद्यार्थीहरूको उपस्थिति राम्रै देखिन्थ्यो, तर जुन उत्तीर्ण सङ्ख्या भने प्रतिशत भने एकदमै नाजुक रहेको छ। एसईई परीक्षामा जुन नेपालकै देशकै तुलनामा चाहिँ करिब 48% मात्रै विद्यार्थीहरू एसईईमा उत्तीर्ण हुने गरेका थिए र यो सङ्ख्यालाई यस वर्ष सरकारले चाहिँ 80% पुर्याउने लक्ष्य लिएको छ। तर यो बीचमा एक वर्षको अन्तरालमा सरकारले गरेका शिक्षामा लगानीदेखि लिएर शिक्षामा गरेका सुधारहरूको कार्यक्रमहरूदेखि लिएर ती कार्यक्रमहरूको नतिजा भने अब एसईई परीक्षाले पक्कै पनि बताउनेछ। यस वर्षको एसईई परीक्षाको नतिजा कस्तो आउँछ भन्ने त्यो भन्ने पर्खाइमा रहेको छ। र यस वर्ष पनि एसईई परीक्षा जुन चाहिँ को नतिजालाई राम्रो बनाउनका लागि सरकारले भरपुर प्रयास त गरेको छ, तर पनि यसभन्दा अगाडि र अहिलेको वर्षका एसईई परीक्षामा सामेल भएका विद्यार्थीको हकमा त्यस्तो फरक चाहिँ पाउँदैनौँ। तर अहिले भने केही सुधारका कार्यक्रमहरू भने सरकारले ल्याएको छ। पक्कै पनि यस वर्ष चाहिँ उत्तीर्ण या चाहिँ नतिजामा भने केही फरकपन चाहिँ आउन सक्छ। रुबिनाजी।
हस् भूपालजी, जानकारीको लागि धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो हाम्रा संवाददाता। आजबाट माध्यमिक शिक्षा परीक्षा एसईई सुरु हुँदैछ। अहिले बिहान 8 बजेबाट परीक्षा सुरु हुन लागेको हो भने हामीले विभिन्न प्रदेशमा बागमती प्रदेशको, त्यसै गरी लुम्बिनी प्रदेश र गण्डकी प्रदेशमा चाहिँ कति परीक्षार्थीहरू त्यहाँ सहभागी हुँदैछन्, कस्तो किसिमको उत्साह थियो, त्यहाँ माहौल के कस्तो पारिएको थियो, हामी यस विषयमा हामीले हाम्रा संवाददाताहरूसँग कुराकानी गऱ्यौँ र यसबाहेक अरू प्रदेशहरूमा पनि हाम्रा हाम्रा संवाददाताहरूसँग थप बुलेटिनमा चाहिँ थप जानकारी लिनेछौँ।
यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु हुँदैछ। आज बिहान 8 बजेदेखि देशभरका 2079 परीक्षा केन्द्रबाट एकैसाथ सुरु हुने यस वर्षको एसईईको सम्पूर्ण तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। बोर्डले ढुक्क र निर्धक्क भएर परीक्षामा सहभागी हुन विद्यार्थीहरूलाई आग्रह समेत गरेको छ। एसईईमा यस वर्ष 5,14,071 विद्यार्थी सहभागी हुँदैछन् भने देशभरबाट 2079 परीक्षा केन्द्रमा निर्धारण गरिएको छ। यसै विषयमा जानकारी दिन कैलालीबाट हाम्रा संवाददाता टेकराज जोशी हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। टेकराजजी, अहिले तपाईँ कुन परीक्षा केन्द्रमा हुनुहुन्छ? त्यहाँको एसईईको परीक्षाको उत्साह कस्तो छ?
अहिले धनगढी उपमहानगरपालिका वडा नम्बर 2 को शारदा माध्यमिक विद्यालयको यो परीक्षा केन्द्रमा छु र एसईई परीक्षा दिनका लागि विभिन्न विद्यालय जो यो विद्यालयमा सेन्टर परेका विद्यार्थीहरू छन् ती विद्यार्थीहरू आउने क्रम जारी छ र अधिकांश विद्यार्थीहरू विद्यालय हाताभित्र पुगिसकेका छन् र ठिक 8 बजेदेखि यो परीक्षा केन्द्रमा परीक्षा सुरु हुनका लागि सम्पूर्ण तयारी पुरा गरिसकेको छ। सुरक्षाकर्मीदेखि लिएर यहाँ खटिने केन्द्राध्यक्ष, त्यसै गरी यहाँ परीक्षाका सुपरभाइजरदेखि लिएर अन्य सम्पूर्ण कर्मचारीहरू यहाँ बिहानै पुगिसक्नु भएको छ र खास गरी कैलाली जिल्लामा नियमित र प्राविधिक तर्फ गरी 14,216 र 327 जना प्राविधिक विद्यार्थी गरी 19,488 जना यो परीक्षार्थीहरू कैलाली जिल्लामा आजको यो एसईई परीक्षामा सहभागी हुँदैछन्।
र छात्रातर्फ 10,216 र छात्रातर्फ 9,272 परीक्षार्थीहरू रहेका छन्। त्यसका लागि जिल्लाभरिमा 54वटा परीक्षा केन्द्रहरू निर्धारण गरिएको छ। संस्थागत विद्यालयका 135 र सामुदायिक 177 जना रहेका छन् यहाँ र त्यसका लागि जिल्लाभरिमा यो 54वटा केन्द्राध्यक्ष, त्यसै गरी 129वटा सहायक केन्द्राध्यक्ष र 882 निरीक्षक र 169 जना सहायक निरीक्षकहरू रहेका छन् र त्यसै गरी 307 जना कार्यालय सहयोगी, 810 जना सुरक्षाकर्मीलाई यी सम्पूर्ण परीक्षा केन्द्रहरूमा खटाइएको छ। र ठुलो सङ्ख्यामा यहाँले देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि विद्यार्थीहरू पुगिसक्नु भएको छ। सबै विद्यार्थीहरू आफ्नो विद्यालयको पोसाकमा परीक्षा दिनका लागि उत्साहित रूपमा यो परीक्षा केन्द्रमा पुग्नु भएको छ। र गत विगतमा एसईलाई फलामे ढोका भनेर चिन्ने गरिन्थ्यो, तर पछिल्लो समय एसईई अलिकति सहज रूपमा लिने गरिएको छ एसईलाई। र गत विगतमा एसईई भनेपछि अलिकति त्रासको वातावरण सिर्जना हुने, के कसो हुने हो भन्ने विद्यार्थीहरूमा त्यो हुन्थ्यो भने आज हामीले कुरा गर्दाखेरि विद्यार्थीहरू एकदमै उत्साहित रूपमा, उमङ्गका रूपमा र सहज तरिकाले निर्धक्कताका साथ परीक्षा दिनका लागि यो परीक्षा केन्द्रमा पुगिसक्नु भएको अवस्था छ। सुरेनजी।
टेकराजजी, तपाईँले तथ्याङ्कगत रूपमा भन्नुभयो सबै कुराहरू के कति रूपमा प्राविधिक रूपमा तयारी गरिएको छ, कति विद्यार्थी सहभागी छन्, केन्द्राध्यक्ष कति छन् र निरीक्षक कति छन् भनेर। अब यो एसईई यो लेटर ग्रेडिङ प्रविधिबाट यसको रिजल्ट आउँछ। अब विगतमा एसएलसी हुँदा एउटा फलामे ढोका भनेर चाहिँ एउटा आइरन गेटको रूपमा परिभाषित गरिँदै आएको यो एसईईलाई अब ढुक्क भएर आजको परीक्षा दिन चाहिँ विगतमा भन्दा त्यो परीक्षा केन्द्रमा अथवा समग्र कैलालीमा त्यहाँको एउटा फरक वातावरण यसपालि चाहिँ कस्तो छ?
हो सुरेनजी, पक्कै पनि खास गरी यहाँले भने जस्तै गत विगतमा विद्यार्थीहरूमा एउटा किसिमको त्रास हुन्थ्यो र यो ग्रेड वृद्धि जुन ग्रेड सिस्टम लागू भएको थिएन त्योभन्दा अगाडि अलिकति एसईई भनेपछि अलिकति विद्यार्थीहरूदेखि अभिभावक, शिक्षक सबैमा त्यो किसिमको त्रास हुन्थ्यो। तर अहिले पछिल्लो समय जुन परीक्षा र शिक्षण सिकाइका जुन वातावरणहरू छन् ती शिक्षण सिकाइ क्रियाकलापहरू अलिकति फरक ढङ्गले गरिएका छन् र त्यसअनुसार विद्यार्थीहरूमा पनि त्यो किसिमको त्रास देखिँदैन र अलिकति सामाजिक वातावरणमा, अलिकति शान्त वातावरणमा परीक्षार्थीहरू यहाँ आइरहेका छन् र गत विगत जस्तो त्यो किसिमको त्रास देखिँदैन र विद्यार्थीहरूले अहिले यो परीक्षा सुरु हुनु अगावै पनि परीक्षाहरूमा त्यो किसिमको शिक्षण सिकाइहरू त्यो सञ्चालन गरिएका छन् र खास गरी दूर दराजमा अहिले पनि धेरै विद्यार्थी विद्यालयहरू निल हुने त्यो किसिमको जुन परम्परा थियो र अहिले अलिकति शिक्षण सिकाइ क्रियाकलाप खास गरी यो धनगढी उपमहानगरपालिकामा त अझै यो शिक्षण सिकाइमा अलिकति यहाँ यो धनगढी उपमहानगरपालिकाले अतिरिक्त यो कक्षाहरू सञ्चालन गरेपछि अहिले परीक्षा प्रणालीमा पनि सुधार भएको छ र शिक्षण सिकाइहरूमा पनि अलिकति सुधार भएको अवस्था छ र गत विगतभन्दा अलिकति यो उत्तीर्ण हुने नतिजा पनि बढ्दै बढ्दै गइरहेको अवस्था छ। र अहिले अझ खास गरी धनगढी उपमहानगरपालिका र यहाँको शिक्षा सिकाइ समन्वय इकाइले जनाएअनुसार अब आउने जुन परीक्षामा छ र अहिले विद्यार्थीहरूको जुन यो गत विगतका दिन परीक्षाहरू भए त्यसअनुसार अझै यो वर्ष परीक्षामा अझै सुधार हुनेछ भनेर उहाँहरूले भनिरहेको अवस्था छ। र अब आजको जुन यो परीक्षा सुरु हुन्छ र आजबाट परीक्षा सुरु भइसकेपछि यो वर्षको नतिजा कस्तो आउँछ त्यो उहाँहरूले भनेअनुसार आउँछ कि आउँदैन त्यो भने परीक्षा पछि नै थाहा हुनेछ। सुरेनजी।
टेकराजजी, अब तपाईँले सबै कुरा जानकारी गराइरहनु भएको छ। अब करिब 25 मिनटमा परीक्षा सुरु हुँदैछ, त्यहाँको सुरक्षा व्यवस्था चाहिँ कस्तो छ?
हो, अब करिब करिब 7:35 पुग्ने लागेको छ र धेरैजसो यहाँ आइसक्नु भएको विद्यार्थीहरू गेटबाट भित्र प्रवेश गरिसक्नु भएको छ। गेटमा सुरक्षाकर्मी एउटा परीक्षा केन्द्रमा करिब करिब 15 जनाको दरले यो प्रहरी सहायक निरीक्षकको कमान्डमा यहाँ सुरक्षा जनपद प्रहरी, नेपाल प्रहरी खटाइएको छ। उहाँहरूले बाहिरपट्टि यो विद्यालयको हाताभित्र बाहिरपट्टि उहाँहरूले सुरक्षा दिइराख्नु भएको छ भने विद्यालयभित्र आफ्नै सुरक्षा छ। गेटबाट भित्र प्रवेश गरिसकेपछि को विद्यार्थी कुन परीक्षा केन्द्रमा हो त्यो माइकबाट यहाँका केन्द्राध्यक्ष तेजबहादुर सिंहले त्यो बताइराख्नु भएको छ र सबै विद्यार्थीहरू अब 7:45 बजेभित्र सबै हलभित्र प्रवेश गरिसक्ने र त्यसपछि ठिक 8 बजे नियमित समयमै जुन परीक्षा निर्धारण गरिएको समय छ 8 देखि 11 त्यो समयमा सबै परीक्षार्थीको हात हातमा उत्तर पुस्तिका प्रश्नपत्र पुगिसक्नेछ भनेर हामीलाई यहाँको केन्द्राध्यक्षले जानकारी दिनुभएको छ।
हुन्छ टेकराजजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यसै गरी अब एसईई परीक्षा सुरु हुन करिब 20 मिनट मात्र बाँकी छ। हामी अब फेरि धनकुटाबाट विनोद घिमिरेसँग कुराकानी गर्न गइरहेका छौँ। विनोदजी, तपाईँ अहिले कुन परीक्षा केन्द्रमा हुनुहुन्छ? तपाईँको प्रदेशबाट कतिवटा परीक्षाबाट कति विद्यार्थीले चाहिँ परीक्षा दिँदैछन् परीक्षा केन्द्रबाट?
सुरेन्द्रजी, म अहिले धनकुटा सदरमुकाममा रहेको यो त्रिवेणी माध्यमिक विद्यालय परीक्षा केन्द्रमा छु। धनकुटाको हकमा यो एसईई परीक्षामा केही क्षणपछि सुरु हुन लागेको एसईई परीक्षामा 2536 जना विद्यार्थी सहभागी हुँदैछन्। धनकुटा जिल्लाका लागि मात्रै 11वटा केन्द्र, त्यही अनुसार निरीक्षकहरू, सहायक केन्द्राध्यक्षहरू र सुरक्षाकर्मीहरूको परिचालन गरिएको छ। धनकुटाबाट 79 सामुदायिक र 14वटा संस्थागत विद्यालयका 2536 विद्यार्थी एसईई परीक्षामा सहभागी हुँदैछन्। र हामी कोशी प्रदेशको कुरा गर्छौँ भने 80,943 जना विद्यार्थी आजदेखि सुरु हुने एसईई परीक्षामा सहभागी हुँदैछन् र कोशी प्रदेशका 14वटा जिल्लाका लागि कुल 371वटा परीक्षा केन्द्र, त्यति नै सङ्ख्यामा केन्द्राध्यक्षहरू र 546 जना सहायक केन्द्राध्यक्ष, 4045को सङ्ख्यामा निरीक्षक गरी कुल 12,942 जना जनशक्ति चाहिँ यो परीक्षाका लागि परिचालन गरिएको भनेर प्रदेश शिक्षा निर्देशालय धनकुटाका प्रमुख कृष्ण प्रसाद पोखरेलले मलाई जानकारी गराउनु भएको छ। सुरेन्द्रजी।
यो अबको आजको एसईई चाहिँ विगतमा भन्दा तपाईँको जिल्लामा के कसरी चाहिँ फरक ढङ्गले चाहिँ सञ्चालन हुन गइरहेको छ? विद्यार्थी ढुक्क भएर परीक्षा दिने अवस्था कतिको देखिन्छ?
हो, हामीले विगत जस्तै एसएलसी विगतमा हामीले कुरा गरे जस्तै एसएलसी होइन, यो एसईई हो, माध्यमिक शिक्षा परीक्षा हो। त्यसो भएर यसलाई भयरहित र विद्यार्थीलाई त्यो खालको एउटा डर जुन छ आइरन गेट भन्ने, त्यो नहुनका लागि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, विद्यालयहरू अभिभावक समेत राखेर यसलाई चाहिँ सामान्यीकरण गर्दै लैजानुपर्छ भनेर हामीले निर्देशन गरेका छौँ। त्यही अनुसार विद्यालयहरूले विभिन्न पालिकामा पनि बोलाएर चाहिँ यो एसईई परीक्षालाई एसईईको जुन एउटा डर छ त्यो डर र भयबाट मुक्त हुने गरेको अभिमुखीकरण गर्ने भनेर कतिपय स्थानमा गरिएको पनि थियो, त्यसलाई सामान्यीकरण गर्ने प्रयास चाहिँ गरिएको छ। सुरेन्द्रजी,
अनि अब करिब 15 मिनटमै परीक्षा सुरु हुन लाग्दैछ, सुरक्षा व्यवस्था कस्तो छ त?
अहिले म यो उभिएको त्रिवेणी परीक्षा केन्द्रमा एक घन्टा अघिदेखि नै सुरक्षाकर्मीहरू आइसक्नु भएको छ। अहिले त विद्यार्थीहरू पनि विद्यालय हातामा प्रवेश गर्ने क्रम सुरु भइसकेको छ। सुरक्षा व्यवस्था विद्यार्थीले परीक्षा दिँदाखेरि ढुक्कका साथ चाहिँ परीक्षा दिन सकुन्, कुनै भय, त्रास, डर विद्यार्थीहरूमा नहोस् भन्नका लागि सुरक्षाकर्मीहरूको आवश्यक र परिचालनलाई व्यवस्थित गरिएको भनेर धनकुटाका एसपी श्याम सुन्दर चौधरीले मलाई जानकारी दिनुभएको छ। सुरेन्द्रजी,
जस्तो शारीरिक अशक्तता, फरक क्षमता भएका विद्यार्थीको लागि परीक्षा केन्द्र कस्ता छन्? उनीहरूका लागि के कस्तो व्यवस्था गरिएको छ?
कोशी प्रदेशका प्रदेश शिक्षा निर्देशालयसँग मैले यो विषयमा पनि कुरा गरेको थिएँ र उहाँले मलाई के जानकारी दिनुभएको छ भने सुरेन्द्रजी, जस्तो फरक क्षमता भएका जसले जो दृष्टिविहीन छन्, शारीरिक रूपमा दुईटै हात अथवा खुट्टा नचल्ने विद्यार्थीहरू छन्, त्यस्ताका लागि विशेष व्यवस्था गरिएको छ। लेख्नका लागि बढीमा 8 कक्षासम्म उत्तीर्ण गरेका विद्यार्थीलाई उनीहरूको सहयोगीका रूपमा खटाउने र चाहिँ उनीहरूलाई सहज हुने किसिमको वातावरण तयार गर्ने भनेर मलाई जानकारी दिनुभएको छ। र जसले लेख्न केही ढिलो हुन्छ उनीहरूलाई चाहिँ शिक्षा समन्वय इकाइको सिफारिसमा जुन केन्द्रमा चाहिँ त्यस्ता खालका विद्यार्थी छन्, केन्द्राध्यक्षले उनीहरूलाई थप 1.5 घन्टा समय उपलब्ध गराउन सक्ने भन्ने व्यवस्था पनि धनकुटामा गरिएको मैले जानकारी पाएको छु।
हुन्छ विनोदजी, यहाँलाई जानकारीका लागि धन्यवाद। अब यसै गरी हामी सुर्खेतबाट कमल पन्थसँग कुराकानी गर्न गइरहेका छौँ। कमलजी, अहिले तपाईँ कुन परीक्षा केन्द्रमा हुनुहुन्छ? त्यहाँ अहिले परीक्षा के कसरी सञ्चालन हुन लागिरहेको छ?
म सुर्खेतको वीरेन्द्रनगर स्थित जननमुना माध्यमिक विद्यालय परीक्षा केन्द्रमा छु। सुर्खेतमा पनि अहिले परीक्षा सुरु हुँदै विद्यार्थीहरू यो परीक्षा केन्द्रको गेटमा उपस्थित भइसकेका छन्। सुर्खेतमा 33वटा परीक्षा केन्द्र छन्। 164वटा विद्यालयका विद्यार्थीहरू सहभागी हुँदैछन्। सुर्खेतका 9503 जना विद्यार्थीहरू परीक्षामा सम्मिलित हुँदैछन्। नियमित तर्फ 7047 जना विद्यार्थीहरू भने आंशिकतर्फ 2347 विद्यार्थीहरू यो परीक्षामा सम्मिलित हुनेछन्।
कमलजी, अब विद्यार्थीले ढुक्क भएर परीक्षा दिनका लागि सुरक्षा व्यवस्थाको कुरा पनि प्रमुख नै बन्छ, कस्तो छ सुरक्षा व्यवस्था अहिले?
यो 33वटै परीक्षा केन्द्रमा झन्डै 500 हाराहारीको सुरक्षाकर्मीहरू खटाइएका छन्। सुरक्षाकर्मीहरू गेटमा बसेर विद्यार्थीहरूको प्रवेशपत्र र शिक्षकहरूले विद्यार्थीहरूलाई चेक गरेर भित्र परीक्षा हलमा पठाउने व्यवस्था मिलाइएको छ र वरिपरि सुरक्षाकर्मीहरूलाई तैनात गरिएको छ, जसले सुरक्षा यो परीक्षालाई मर्यादित र भयरहित बनाउनका लागि र विद्यार्थीहरूका अभिभावकहरू गेटमा बसेर आफ्ना बालबालिकालाई प्रोत्साहन गरिराखेका छन्। यो परीक्षामा निडर भएर आफूले जानेको देख्नका लागि अभिभावकहरू पनि उपस्थित भइ।
यसै गरी अब हामी मध्य प्रदेशको सप्तरीतर्फ जान चाहन्छौँ। त्यहाँबाट हाम्रा संवाददाता आर्यन विश्वास हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। आर्यनजी, अहिले तपाईँ कुन परीक्षा केन्द्रमा हुनुहुन्छ? तपाईँको प्रदेशबाट कतिवटा परीक्षा केन्द्रमा कति विद्यार्थीले चाहिँ परीक्षा दिँदैछन्?
म अहिले सप्तरी जिल्लाको सदरमुकाम राजविराज स्थित यो पुरानो विद्यालय हो, पब्लिक बिन्दुश्री, जसलाई पवि मावि भनेर यहाँ परिचित छन्। म यो परीक्षा केन्द्रमा छु। आजदेखि सुरु भएको एसईई परीक्षामा सप्तरी जिल्लाको, मध्य प्रदेशको सप्तरी जिल्लाको कुरा गर्ने हो भने सप्तरी जिल्लामा यस वर्षको एसईई परीक्षामा नियमित, प्राविधिक, ग्रेड वृद्धि सहितका सबै तर्फबाट विद्यार्थी परीक्षार्थीहरूको सङ्ख्या कुल 8756 रहेको छ भने सप्तरी जिल्लामा कुल 37वटा परीक्षा केन्द्र निर्धारण गरिएको छ भने यहाँ विद्यालय कुरा गर्ने हो भने सप्तरीमा संस्थागत, सामुदायिक, सरकारी गरेर कुल 143वटा विद्यालयहरू चाहिँ यस वर्षको विद्यालयका परीक्षार्थीहरू यस वर्षको एसईईमा सहभागिता जनाएका छन्। त्यस्तै चाहिँ जनशक्तिको कुरा गर्ने हो भने 37वटै परीक्षा केन्द्रमा कुल 725 जना जुन केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, परीक्षा निरीक्षक, गार्ड सहित 725 जना परिचालन गरिएको छ भने सुरक्षाकर्मीको तर्फबाट चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरी एउटा परीक्षा केन्द्रमा चाहिँ 15 जनाको दरले कुल 555 जना सुरक्षाकर्मी परिचालन गरेको अवस्था छ। समग्र रूपमा सप्तरीमा एसईई परीक्षालाई मर्यादित रूपमा सम्पन्न गराउनको लागि यहाँका जिल्ला स्थित परीक्षा समन्वय समितिले पहिलेदेखि नै तयारीहरू गरिरहेको थियो र त्यो अनुसार पूर्ण रूपमा कुनै किसिमको चाहिँ अमर्यादित गतिविधि हुन नदिनका लागि यहाँका परीक्षा निरीक्षकहरूलाई, केन्द्राध्यक्षहरूलाई पनि जिल्ला परीक्षा समन्वय समितिले निर्देशन जारी गरेको अवस्था छ। जसरी पनि परीक्षा शान्तिपूर्ण वातावरणमा चाहिँ परीक्षालाई मर्यादित बनाउनको लागि आवश्यक तयारीहरू यहाँ गरेको थियो र त्यो अनुसार आज अब केही बेरमा चाहिँ परीक्षा सुरु हुने अवस्था छ। यहाँ मेरो पृष्ठभूमिमा यहाँ विद्यार्थीहरू चाहिँ लाइन लागिरहेको छ, विद्यार्थीहरू प्रवेश हुने क्रम पनि जारी भएको छ। म जानकारी गराउन चाहन्छु।
हजुर आर्यनजी, अहिले सप्तरीमा विगतमा वर्षभन्दा यस वर्षको परीक्षा के अर्थमा फरक हुन सक्छ? विद्यार्थीले ढुक्क भएर चाहिँ परीक्षा दिने अवस्था कतिको देखिन्छ?
पछिल्लो अब एक दशकलाई हेर्नु हो भने यो बिचमा मर्यादित नै भइरहेको अवस्था छ। यद्यपि सप्तरी जिल्लामा का केही परीक्षा केन्द्रहरूबाट चाहिँ विगतमा चाहिँ सुरक्षाकर्मीहरूकै संलग्नतामा केही केन्द्रबाट परस्पर बाहिरिएको चाहिँ विषयहरू सार्वजनिक भएको थियो। यो चाहिँ 4-5 वर्ष अगाडिको कुरा हो र त्यो सब अवस्थाहरू चाहिँ यो पछिल्लो 3-4 वर्षदेखि त्यस्ता अवस्था देखिएको छैन। यहाँ परीक्षालाई कसरी शान्तिपूर्ण र मर्यादित रूपमा सम्पन्न गर्न सकिन्छ भन्ने त्यतातर्फ चाहिँ लागेको देखिन्छ।
हुन्छ, सप्तरीबाट उहाँ हुनुहुन्थ्यो आर्यन विश्वास, उहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। एसईई परीक्षाको तयारी, अन्तिम तयारी कस्तो छ, अब केही बेरमा एसईई सुरु हुँदैछ, यसलाई कसरी मर्यादित तरिकाले चाहिँ सञ्चालन गर्न गइरहेको छ भन्ने विषयमा हामीलाई जानकारी गराउँदै।
संविधानले मौलिक हक भने पनि नागरिकले स्वास्थ्य सेवा पाउन निकै सास्ती र महँगो मूल्य चुकाउनु परिरहेको छ। उपचारका लागि पालै नपाउने, घण्टौं लाइन बस्नुपर्ने अनि सहज र गुणस्तरीय उपचारको अभाव राज्यका लागि समस्या नै होइन जस्तो बनिरहेको छ। कतिसम्म भने स्वास्थ्य मन्त्रालयले अस्पतालहरूमा सेवाग्राहीको चाप र सहज उपचार दिन भन्दै सङ्घीय अस्पताल तथा प्रतिष्ठानहरूमा सुरु गर्ने निर्णय गरेको दुई सिफ्टको योजना कागजमै सीमित छ। गत साउन 3 गते मन्त्रालयले गरेको पत्राचार 4 गते अस्पतालहरूले पाए पनि तर 8 महिना बितिसक्दा पनि सेवा सुरु भएको छैन। सुरु भएको भनेका अस्पतालहरूमा पनि भद्र गोल स्थिति छ। अधिकांशले जनशक्तिको अभाव देखाएका छन्। जनशक्ति भएका अस्पतालहरूमा सेवा प्रभावकारी बनाउन मन्त्रालयले चासो दिएको देखिन्न।
स्वास्थ्य मन्त्रालयले सेवा विस्तार गर्न आदेश मात्रै दिने तर त्यसका लागि चाहने पूर्वाधार, जनशक्ति र बजेट नदिने भएकाले नेपालगञ्जको भेरी अस्पतालले तत्कालै दुई सिफ्टमा ओपिडी सञ्चालन गर्न नसक्ने प्रश्न पारेको छ। जटिल अवस्थाका बिरामीको शल्यक्रिया गरेपछि राख्ने वार्ड र तिनको हेरचाहका लागि चाहिने जनशक्ति समेत अभाव भइरहेका बेला सङ्घको निर्देशन कार्यान्वयन गर्न नसक्ने अस्पताल प्रशासनको जवाब छ।
मेन चाहिने भने चाहिँ म्यान पावर छ, मध्यम स्तरको मेडिकल अफिसर र नर्सिङहरू। अहिले सङ्घीय स्वास्थ्य मन्त्रालयले हामीलाई केही 20-21 जना जति हामीलाई नर्सिङ म्यान पावर दिनुभएको छ। त्यसैले हामीले नयाँ सर्जिकल विङ जसमा बर्न वार्ड पनि छ, नयाँ पोस्ट अपरेटिभ वार्ड, अब आइसियुलाई नयाँ बिल्डिङमा सिफ्ट गर्ने गर्दैछौँ। तर त्यो पनि अपुग भएको कारणले गर्दाखेरि हामीलाई थप म्यान पावर दिइयो भने हामीले यो चाँडै सञ्चालनमा ल्याउँछौँ।
कर्णालीका कुनै पनि प्रादेशिक अस्पतालले दुई सिफ्टमा ओपिडी सञ्चालन गर्न सकेका छैनन्। त्यसको एउटै कारण जनशक्ति अभाव हो।
जनशक्तिको चरम अभाव खेप्दै आएका कर्णालीका कुनै पनि अस्पतालले दुई सिफ्टमा सेवा दिन सकेका छैनन्। प्रदेशकै सबैभन्दा ठूलो प्रदेश अस्पताल सुर्खेतले जनशक्ति अभावकै कारण दुई सिफ्टमा सेवा प्रवाह गर्न सकेको छैन। दैनिक 600 बढी बिरामी आउने अस्पतालले दुई सिफ्टमा काम भए सेवा प्रवाहमा सहज हुन्छ, तर 225 दरबन्दी रहेको अस्पतालमा जम्मा 165 जना मात्र पदपूर्ति भएको छ।
दुई सिफ्टमै गर्न सके त अत्यन्त राम्रो हुन्थ्यो, तर हाम्रो बाध्यात्मक कारण छ, हामीसँग एकदमै लिमिटेड अथवा चाहिँ सीमित स्रोत र साधनहरू छ। अब एउटा डिपार्टमेन्टको मात्रै कुरो हुँदैन, सञ्चालन गरिसकेपछि सम्पूर्ण डिपार्टमेन्टको हुन्छ, प्रयोगशालाको कुरो हुन्छ, एक्सरेको हुन्छ, भिडियो अल्ट्रासाउन्डको कुरा हुन्छ, सिटी एमआरआईको कुरा हुन्छ। अब एउटा डाक्टरले एउटा बिरामी हेरेर मात्रै हुने कुरा होइन, यो समग्र यथेष्ट होल प्याकेज, हस्पिटलको होल प्याकेज नै दुई सिफ्टमा चाहिँ जानुपर्ने अवस्था आउन सक्छ। त्यस अनुसारको म्यान पावरको व्यवस्था हुनुपर्छ।
त्यसैगरी वीरगञ्जको नारायणी अस्पतालले पनि उपलब्ध उपकरण, जनशक्ति र पूर्वाधार अभाव देखाउँदै स्वास्थ्य मन्त्रालयको निर्देशन कार्यान्वयनमा ल्याउन नसकिएको जवाब दिएको छ।
धेरै सेवाहरू चाहिँ इएचएसबाटै पाइरहनु भएको छ बिरामीहरूले, किन भन्दाखेरि जनशक्ति कम छ। एउटा पुरै यत्रो केन्द्रीय अस्पतालमा रेडियोलोजिस्ट भनेर एकजना मात्रै, त्यो पनि आठौँ तहका रेडियोलोजिस्ट एक्लै चाहिँ भिडियो एक्सरेदेखि लिएर अहिले सिटी केही दिनको लागि बिग्रे पनि सिटी स्क्यान, त्यसै गरी एमआरआई आदि इत्यादि झन्डै दैनिक रूपमा 120 भन्दा बढी युएसजी उहाँले एक्लै गर्नुपर्ने हुन्छ।
उता 50 शैय्याको अस्पताललाई आवश्यक पर्ने आधा जनशक्तिले 200 शैय्या सञ्चालन गरिरहेको झापाको भद्रपुर स्थित प्रादेशिक अस्पतालले स्वास्थ्य मन्त्रीको निर्देशनपछि दुई सिफ्टमा ओपिडी सेवा सुरु गरेको त छ, तर कन्सल्टेन्ट चिकित्सक र मेडिकल अफिसरहरूको अभावमा सेवालाई निरन्तरता दिन भने निकै समस्या छ। 2079 सालसम्म 50 शैय्या रहेको यो अस्पताल स्तर उन्नति हुँदै हाल 200 शैय्या सञ्चालनमा छ। त्यतिबेलै 28 जना कन्सल्टेन्ट चिकित्सक र मेडिकल अफिसरको दरबन्दी रहेकोमा 14 जनाको भरमा चलेको अस्पतालमा शैय्या विस्तार त भएको छ, तर दरबन्दी अनुसारका चिकित्सक छैनन्। एउटै सिफ्टको सेवा सञ्चालन गर्न कठिनाई भइरहेको बेला स्वास्थ्य मन्त्रीको निर्देशन पालना गर्न निकै सकस परिरहेको अस्पताल व्यवस्थापनको गुनासो छ।
अहिले भइराखेको जनशक्तिले र अहिले भइराखेको स्रोत साधनले चाहिँ दुई सिफ्टमा पूर्ण रूपमा चाहिँ ओपिडी चलाउनलाई हामीलाई निकै कठिन भइराखेको अवस्था छ। यद्यपि हामीले अहिले त्यो सेवा चाहिँ सुचारू गरेका छौँ। सीमित जनशक्तिको बावजुद पनि दुई सिफ्टमा ओपिडी चलाउने सेवा चाहिँ हामीले सुरु गरिसकेका छौँ र यसको लागि हामीलाई कठिनाइ चाहिँ धेरै छ। हामीसँग कन्सल्टेन्ट डाक्टरहरू पर्याप्त उपलब्ध हुनुहुन्न, त्यसका साथै मेडिकल अफिसरहरू पनि पर्याप्त उपलब्ध नभएको कारणले गर्दा यो सेवा चलाउन चाहिँ हामीलाई निकै कठिन भएको अवस्था छ।
सरकारले निर्णय गर्ने तर कार्यान्वयन कसरी हुन्छ भन्ने कुनै आकलन नगर्ने हो भने समस्या सधैँ यस्तै भइरहन्छ। त्यसैले कुनै पनि निर्णय गर्नु अघि हचुवाको भरमा भन्दा पनि उपलब्ध स्रोत साधन तथा जनशक्तिको पहिचान गरेर मात्र निर्णय लिन जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको रिपोर्ट।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।